नमस्कार, म बालकृष्ण शर्मा कोरी सुमैहालाई स्वागत छ। कोरोना कालमा थिलो थिलो भएको र ठप्पै भएको व्यवसाय हो पर्यटन। तर कोरोनापछि केही चलायमान पनि भइरहेको छ। पछिल्लो समय पर्यटक पनि बढिरहेका छन्। आज हामी पर्यटन र यो पर्यटन विकासका लागि राज्यले गरेको कामहरू अथवा राज्य कहाँ चुकिरहेको छ भन्ने विषयमा पनि कुराकानी गर्छौँ। त्यससँगै टानले के गरिरहेको छ र गर्नुपर्ने के थियो भन्ने विषयमा पनि कुराकानी गर्छौँ। हामीसँग हुनुहुन्छ Trekking Agencies Association of Nepal टानका पूर्व अध्यक्ष एवं नेपाल पर्यटन बोर्डका पूर्व उपाध्यक्ष चन्द्र रिजाल। नमस्कार सर, स्वागत छ यहाँलाई।
नमस्ते, thank you.
Corona कालमा हामी ठप्पै भयो, व्यवसायदेखि नेपालका पर्यटकीय स्थान पनि सुनसान भए। अब अहिले केही गति लिँदैछ। यो अवस्थामा पुरानै अवस्थामा हामी फर्कियौँ या फर्किएका छैनौँ?
हामी एक्ज्याक्ट पुरानै अवस्थामा फर्किसक्यौँ। हजुरले कोरोना कालपछि यसले चाहिँ अलिक गति लिँदैछ भन्ने शब्द नै मलाई के लाग्यो भने त्यो नै नहुनु पर्थ्यो। तर तपाईँले सही कुरा गरिरहनु भएको छ, किनभने कोरोना सिद्धिएको त धेरै भइसक्यो नि, यसले गति लिइसक्नु पर्थ्यो, लिँदैछ भन्नु नपर्ने नि। किनभने हाम्रो मुलुकको राजनीतिक अस्थिरता, विज्ञताको कमी होइन, अनि त्यसपछि मान्छे जिम्मेवार नबन्ने, मान्छेले आफ्नो योग्यता क्षमता अनुसार काम नगरिदिने, त्यो काम गर्ने मान्छेलाई दण्ड सजाय नदिने, जसले जे गरे पनि हुने होइन, यी यावत कुराले र यो राजनीतिक अस्थिरताले गर्दा स्वार्थपरक मुलुकप्रति होइन, व्यक्ति आफ्नो स्वार्थमा बढी लाग्ने, मुलुक बनाउनका लागि अथवा पर्यटन बढाउनका लागि होइन, अरू देशबाट केही रिसोर्स लिएर आफू चाहिँ सम्पन्न बनेर केही पनि काम नगरिकन खाने, काम गरेर होइन, योग्यताका आधारमा होइन, क्षमताका आधारमा होइन, योग्यता अनुसारको काम, काम अनुसारको दाम दिएर होइन, योग्यतम मान्छे योग्यतम ठाउँमा रहेर होइन, त्यो स्थिति भएको अथवा चेतना स्तर त्यो ढङ्गले विकास नभएको, त्यो राज्य प्रणाली राज्य संयन्त्र नभएको कारणले चाहिँ आज यति लामो समयपछि पनि हामी चाहिँ कोरोनापछि चाहिँ के अरे पर्यटन चाहिँ गति लिँदैछ भन्ने चाहिँ लिइसक्यो, राम्रो भएको छ भन्ने कुरामा छैनौँ।
अब काम चाहिँ कहाँ रोकिएको छ?
जुन कारण चाहिँ धेरै पर्यटक ल्याउन सकिएन।
जस्तो राज्यले हेर्न सकेन या व्यवसायीले प्रचार प्रसार गर्न सकेनन्, यो रोकिएको चाहिँ कहाँ हो?
यो रोकिएको चाहिँ मान्छेको, मैले अघि एउटा शब्द भने, जिम्मेवारी र जवाफदेहिता नभएको कुराले रोकिएको हो। यो चाहिँ चाहे तपाईँ प्रधानमन्त्रीको कुरा गर्नु, चाहे पर्यटन मन्त्रीको कुरा गर्नु, चाहे मुख्य सचिवको कुरा गर्नु, चाहे सचिवको कुरा गर्नु, चाहे कार्यकारी प्रमुख कुनै ठाउँमा हुने कुरा गर्नु, पर्यटनको जोड्दा पर्यटनकै ठाउँमा, पर्यटनको नजोड्दा अरू मन्त्रालयको हामीले जोड्यौँ अथवा समग्र विकासको निर्माणको औद्योगिक कुराको गर्दा सबै ठाउँमा कार्यकारी रूपमा रहने मान्छे र अनि त्यसपछि योग्यतम र सचेतन रूपमा कुनै ठाउँमा अपोइन्टमेन्ट भएर मुलुकको राज्य संयन्त्रमा रहेका होइन मान्छेहरूको कार्यान्वयन गर्ने कार्यकुशलता, अनि त्यसपछि गएर मैले अघि भने जवाफदेहिता र जिम्मेवारी होइन, योग्यतम र सचेतन कुरो नहुने कारणले नै रोकिएको हो। यदि हाम्रो चेतना स्तर पनि त्यही स्थितिको थियो, हाम्रो राज्य संयन्त्र पनि जवाफदेही थियो, जिम्मेवार थियो भने, अथवा त्यहाँ रहने राज्य संयन्त्रमा रहेका तत्त ठाउँका मान्छे जो जिम्मेवार हुनुपर्थ्यो, जवाबदेही हुनुपर्थ्यो, जनता पनि जवाबदेही हुनुपर्छ। कति कुरा जनताका पनि आफ्ना राइट त हुन्छ नि त, टाइममा उपयुक्त पात्रलाई चुनावमा पठाउने भन्ने त उसको होला नि त। भने जुन जुन ठाउँबाट जुन जुन मान्छेहरू चाहिँ रहनु पर्थ्यो अथवा जनको चाहिँ बोलबाला बढी हुनुपर्थ्यो, समाज परिवर्तन गर्न त राम्रा मान्छेको बोलबाला हुनु पऱ्यो नि, उपयुक्त मान्छेको बोलबाला हुनु पऱ्यो, अथवा समाजमा चाहिँ सक्षम जनशक्ति निर्माण गर्नु पऱ्यो नि, त्यो भने नि समाज परिवर्तन हुन्छ, विकसित हुन्छ, समृद्ध हुन्छ होइन, मान्छेले सुखी भन्छ, जस्तो सुखी नेपाल र समृद्ध नेपाल र सुखी नेपाली भन्ने जुन हाम्रो संविधानले उ गरेको कुरा छ, त्यसलाई अगाडि बढाउने कुरामा त त्यस्तै मान्छे रहनु पर्यो। त्यस्तो मान्छे नरहँदा चाहिँ आज जस्तो स्थिति हुन्छ, नत्र त करोडौँ पर्यटक यहाँ आउने स्थिति छ। प्राकृतिक सौन्दर्यताले छ, त्यसपछि भौगोलिक अन्य वातावरणहरूले छन्, यहाँ पाउने जैविक विविधताहरूले छन्, अथवा यहाँका मान्छेहरूका नरम भनिन्छ अथवा स्वागत सत्कारका कुरा गरिन्छ, यी यावत कुराहरूले छन्, विभिन्न डाइभर्सिटी, विभिन्न भाषा होइन, धर्महरूका कारणले छन्।
ताल तलैयाहरू छन्।
यी सबै समग्र जुन कारण छ, यी सबै कारण चाहिँ पर्यटनका लागि उपयुक्त ठाउँ यहाँ छ।
हेर्नुहोस् न, केही समयमै तराई, केही समयमा ठिक्कको पहाड अथवा उच्च पहाडी क्षेत्र, त्यसपछि हाई सगरमाथा विश्वको र झन्डै 8वटा हिमाल, त्यसमा पनि 14वटा हिमाल नेपालमा नै चाहिँ विश्वका अग्ला हिमालहरू चाहिँ 8वटा हिमाल यहीँ पर्छ होइन, चर्चित 14वटा हिमालहरू यहीँ पर्छ। त्यसपछि त्यस्तै ताल तलैयाहरू छन्, त्यसै व्हाइट वाटर राफ्टिङको चर्चित ठाउँ हाम्रो यहीँ छ राफ्टिङका लागि पनि। यी सबै कुरा छ, नभएको कुरा केही पनि छैन, तर व्यवस्थापन र काम गर्ने मान्छे सक्षम र क्वालिफाइड छैन, विज्ञ छैन र समयमा काम गरिदिने, समयमा ऐन कानुन संशोधन गर्ने, संसदले गर्नुपर्ने कुरा संसदले गर्दैन, क्याबिनेटले गर्नुपर्ने मन्त्री परिषदले गर्दैन, अनि त्यसपछि सचिवले गर्नुपर्ने अथवा मन्त्रीले गर्ने, मन्त्रीको अधिकारभित्र भएको मन्त्रीले गरिदिँदैन। अनि त्यसपछि त्यही कारणले चाहिँ हामी यसो 5-6 लाख पर्यटक आयो भने एकदम ओहो अहिले साल त 1 लाख बढ्यो, कति जनसङ्ख्या बढ्यो, कति रोजगारी सिर्जना, त्यो मात्रै तथ्याङ्क त्यता हेर्नु छैन।
त्यही त तथ्याङ्क देखाउँछन्, पर्यटक वृद्धि भयो भन्छन्, तर
यस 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 त्यो वृद्धि भयो। अब भएन भनौँ, कस्तो नेगेटिभ कुरा गरे जस्तो। हेर्नुहोस् है, मेरो परिवारमा 7 जना सदस्य छ भने त्यसले सुखी र सम्पन्न बन्नका लागि कति आम्दानी गर्नुपर्छ भन्ने कुरा पहिला कुरा हो नि त। अलिकति पोहोरभन्दा अलिकति बढी गऱ्यो, मैले कमाएँ भन्यो भने ऊ सुखी र सम्पन्न भयो होला त? छैन होला नि त, रोजगारी छैन होला, अथवा त्यही अनुसारको उसले आजको सोसाइटी अनुसारको प्रविधि युज गर्न सक्ने क्यापासिटी छैन होला, त्यो चेतना स्तर विकास भएको छैन। त्यसरी तथ्याङ्कका आधारमा, वस्तुगत परिस्थितिका आधारमा विश्लेषण गरेर राम्रो भन्ने होइन कि अलिकति कुराले राम्रो, अलिकति सानो कुराले अत्यन्तै नराम्रो, त्यो बिचको बाटो जुन छ नि, बिचमा हिँड्ने त्यो छैन एकदम।
हामी तथ्याङ्कमा रमाइरहेछौँ, हामी तथ्याङ्क।
तथ्याङ्क पनि सही तथ्याङ्कमा छैन, यो मैले भन्नै पर्छ। हेर्नुहोस्, कति रिसर्च गर्ने विद्यार्थीहरू आउँछन्, कति मान्छेहरू म कहाँ ठोकिन्छ, अरू कहाँ ठोकिन्छ, मलाई साथीहरूले भन्नुहुन्छ लौ न तथ्याङ्क नै व्यवस्थित छैन, सही तथ्याङ्क हुनु पऱ्यो नि। तपाईँले एउटा डक्टरले पनि प्रेसक्राइब गर्दाखेरि कुनै बिरामीलाई ठ्याक्क मात्रा ठ्याक्क टाइममा खायो भने छिटो निको हुन्छ भनेर दिन्छ होइन? हो, त्यस्तै होइन र ह्युमन सोसाइटी खुसी हुनका लागि, समृद्ध हुनका लागि, अनि त्यसपछि गएर उसले आफ्नो समयलाई म्यानेज गर्नका लागि त्यो त सबै कुरा मिल्नु पऱ्यो नि त। त्यो मिलेन भने त तपाईँ ट्राफिक जाम भयो, सही ठाउँमा सही गन्तव्यमा पुगिन्न, पुगिन्छ त? टाइममा काम गर्ने ठाउँमा त पुग्दैन नि। बिरामी भयो, उसले काम गर्नुपर्ने योग्यता क्षमता अनुसार उसले काम गर्न सक्दैन। हो, त्यो सबै वातावरण कसले गराउने त भन्दा राज्यले, समाजले, सोसाइटीले, समुदायले, सबै मिल्ने होइन त। खै मिलेको मिलेको छैन नि।
अब हामीले गर्नुपर्ने चाहिँ के थियो? जस्तो तपाईँ 3 दशकदेखि यो क्षेत्रमा सक्रिय हुनुहुन्छ, राज्यले गर्नुपर्ने के थियो, व्यवसायले गर्नुपर्ने के थियो, त्यसको बहस गरौँ त।
अब यो कुरा अघि भनेकै शब्दमा फेरि पनि दोहोरिन्छ, हरेक व्यक्ति जिम्मेवार बन्नु पर्यो, जवाबदेही बन्नु पर्यो। त्यसलाई बनाउने को हो त भन्दा राज्य हो। राज्य संयन्त्रमा पनि जवाबदेही र जिम्मेवार जानु पर्यो। मेरो बुवा जवाबदेही र जिम्मेवार हुनु भएन भने मैले जवाबदेही र जिम्मेवार बन्दिनँ भने घर परिवार नै त्यो मान्छेको कस्तो स्कुलिङ हो, कुन सिकेर आयो, के कल्चर छ उसको, त्यहीबाट उसको परिवार जब जन्मियो, आमा हो उहाँको पहिलो शिक्षक भने बाउ होला, परिवारको दाजुभाइ होला, दिदीबहिनी होला, अनि फेरि त्यो समुदाय होला, त्यसपछि उसको स्कुल होला, अनि त्यसपछि गएर त्योबाट अलिकति माथिबाट जिल्लाको एउटा लेभल होला होइन, जिल्लामा हरेक ठाउँमा ऊ जान्छ भन्यो भने त्यो हुँदै अञ्चल होला भने जस्तै उसको क्लास उमेर अनुसार चाहिँ उसले शिक्षा, सोसाइटी अनुसारको, घुलमेल अनुसारको, कोही खेलकुदमा लाग्यो भने त्यता खेलाडीहरू होलान् होइन, हो त्यो हरेक कुरा चाहिँ जिम्मेवार बनाउँदै ल्याउने चाहिँ महत्त्वपूर्ण ठाउँ त राज्य व्यवस्थाका प्रमुखहरू नै हुन्। चाहे तपाईँ राष्ट्रपतिको कुरा गर्नुहोस्, चाहे प्रधानमन्त्रीको कुरा गर्नुहोस्, मैले अगाडि पनि भनेको छु, त्यो कार्यकारी भूमिकामा रहन, चाहे प्रधान न्यायाधीशको कुरा गर्नुहोस्। हेर्नुहोस् न, तपाईँले त देख्नुभयो नि प्रधान न्यायाधीशकै कुरा सुन्यो, मिडियाले नै ल्याएको छ त, कस्ता कस्ता प्रधान न्यायाधीशहरू बन्नुभयो। प्रधानमन्त्रीकै कुरा गर्नु, बिहान एक बोल्ने बेलुका एक बोल्ने प्रधानमन्त्रीहरू पनि रहे होइन र, अनि कस्तो अस्थिर रह्यो सोसाइटी त, कस्तो अस्थिर रह्यो रहेन भन्यो भने त्यो समग्र हाम्रो सोसाइटीमा त्यसको इन्फ्लुएन्स रह्यो र त्यसले कारणले नै आज हामीले चाहे त्यो पर्यटनका कुरा गर्नुहोस्, चाहे तपाईँले शिक्षाका कुरा गर्नुहोस्, चाहे स्वास्थ्यका कुरा गर्नुहोस्, चाहे उद्योगका कुरा गर्नु, यो भएन। त्यसैले हरेक व्यक्ति चाहिँ जिम्मेवार बोध, जवाबदेही बन्नु पर्यो र त्यसको महत्त्वपूर्ण भने गार्जेन भएको हुनाले सरकार प्रमुखमा रहेका, कार्यकारी भूमिकामा रहेका मान्छेहरू जवाबदेही र जिम्मेवार को प्रति जनताप्रति, को प्रति, राष्ट्रप्रति, होइन, को प्रति, समुदायप्रति, त्यो सबै कुराप्रति चाहिँ जो जो मान्छे जहाँ छन् त्यो बन्नु पर्यो। अब त्यो बन्दैन भने एउटा ठाउँमा कुनै सरकारले अथवा कुनै बेला कुनै मान्छे नियुक्ति भयो, अब त्यो मान्छे खराब देखियो, त्यो बोर्डले त्यो हटाउने भनेर नियम कानुन बनाएको छ, तर त्यो चाहिँ कार्यान्वयन चाहिँ अदालतले गर्न दिन्न। वर्षौँदेखि त्यो मुद्दा मामिला चाहिँ हुन्छ।
अल्झिरहेछ।
बाटोघाटो बनाउनु गयो, त्यो बाटोघाटो चाहिँ विभिन्न कारण, किनभने त्यो त जनतालाई प्रत्यक्ष प्रभाव पार्ने र त्यसले दीर्घकालीन असर गर्ने ठाउँको त तुरुन्तै मुद्दा छिन्नु पर्दैन र कति दिन लाग्छ ल भन्नुहोस् त। एउटा फाइल साइन गर्नलाई त्यो पढेर अध्ययन गर्न 1 घन्टा लाग्ने हो कि 1 दिन लाग्ने कि 3 दिन लाग्ने? 3 वर्ष त लाग्दैन नि। हो, त्यसैले ती मान्छेलाई जवाबदेही बन्ने चाहिँ राज्यको निर्माण हामीलाई थाहा छ, व्यवस्थापिका, न्यायपालिका र कार्यपालिकाको तिनटाको समन्वयमा कार्यान्वयन गर्ने ती कुराहरू चाहिँ समयमा भइदिने र एकले अर्कालाई ब्यालेन्स गर्ने स्थिति रहने, एकले अर्कालाई इन्फ्लुएन्स होइन, कन्भिन्स गर्ने कुरा होला, इन्फ्लुएन्स होइन। इन्फ्लुएन्स भनेको स्वार्थमा हुन्छ भन्ने मेरो बुझाइ हो। कति कुरा त पोजिटिभ ढङ्गले पनि इन्फ्लुएन्स लिन सकिएला, तर आज इन्फ्लुएन्स चाहिँ स्वार्थमा छ, कन्भिन्समा होइन। कन्भिन्समा पनि फेरि स्वार्थमा होला, तर हामीले बुझेको हाम्रो शब्दावलीले भन्यो भने कन्भिन्स भनेको सही कुरा बुझ्ने, बुझाउने, त्यो नभइदिँदाखेरि चाहिँ हामीले चाहिँ जिम्मेवार निकायको हुनुहुँदा चाहिँ नेपालमा 5 लाख पर्यटक आउँदा हामी खुसी हुने, 5 लाखबाट 50,000बाट पोहोर सालको भन्दा अहिले बढी आयो नि, कति जनसङ्ख्या रोजगारी हुनुपर्ने, कति उद्योग पर्यटनमा उद्योगहरू, होटल उद्योगको कुरा होला, ट्राभल उद्योगको कुरा होला, ट्रेकिङ उद्योगको कुरा होला, त्यो बढ्नुपर्ने, त्यो बढिरहेछ कि छैन, अनि ट्याक्स चाहिँ नेपाल सरकारलाई तिरिरहेछ कि छैन, कम्पनी मात्र दर्ता छन् कि आछ कि छैन भन्ने आधारमा हामी सही तथ्याङ्कका आधारमा कराउँदैन।
नेपालको आम्दानी कति भयो?
अनि अलिकति डाउन भयो, मानिलिउँ थोरै बिग्रियो, खान्चल्याङ्ग गरेर हिँड्दाखेरि अलिकति खुट्टा त्यो अलिकति नदोब्रिनु पर्थ्यो, दोब्रियो भने खुट्टै भाँचियो भनेर हामी कराउँछौँ। त्यसले पर्यटन उद्योगमा चाहिँ कस्तो असर पर्छ भन्ने कुरा हामी बुझ्दैनौँ। किनभने आजको विश्व सोसाइटी कस्तो छ त्यो कुरालाई हामीले हेर्दैनौँ। चाहे त्यो पत्रकारिताकै कुराले हेर्दाखेरि पनि कहिलेकाहीँ पोजिटिभ कुरा गर्दा पनि त्यो बिचको बाटै नहुने, नेगेटिभ कुरा गर्दाखेरि पनि त्यो बिचमा 19-20 हामी कुरा नगर्ने, अत्यन्तै बिग्रियो अत्यन्तै राम्रो भयो भन्ने ढङ्गले त्यो त्यस्तो समाज कहिल्यै पनि होइन। अति भनेपछि त त्यो फेरि समाप्ति के दियो, पृथ्वीको पनि त अति विकासपछि समाप्त हुन्छ भनेको छ नि त, होइन र?
अब राज्यले जति तदारुकता दिनु पर्थ्यो गफमा त दिइरहेछ, हामीले पर्यटन क्षेत्रमा यस्तो गरेका छौँ, यस्तो छ, पर्यटक भित्र्याउनका लागि भ्रमण वर्षहरू पनि मनाइए, तर राज्यले जुन किसिमको उचित स्थान दिनु पर्थ्यो त्यो दिएन भन्ने तपाईँको धारणा हो।
एकदम। त्यो किन भयो भने उपयुक्त व्यक्ति उपयुक्त समयमा उपयुक्त ठाउँमा भएन। भ्रमण वर्ष नारामा सीमित भए, होइन? नेपाल एयरका कुरा गर्नुहोस् अथवा अन्य एयरका कुरा गर्नुहोस्, जुन जुन हामीले जे जे भनेर हामीले राखिए ती चाहिँ नाराका लागि अथवा भन्नका लागि मात्र सीमित रहे, काम गर्नका लागि भएन। काम गर्नका लागि हो भने चाहिँ उपयुक्त पात्र छनौट गर्न सक्नु पर्थ्यो, उपयुक्त समयमा, उपयुक्त ठाउँमा, होइन, उपयुक्त सेलरीमा। किनभने मान्छे खुसी केले हुन्छ, मान्छेलाई त्यहाँ किन लगिन्छ, होइन र? मान्छे खुसी नभई काम गर्न सक्दैन। खुसी बनाउनका लागि उसलाई के के दिनुपर्छ, होइन, किन दिने अनि के उसले दिन्छ भन्ने कुरा त्यो थाहा नपाइकन उही नियुक्तिका ठाउँमा नियुक्ति र के अरे हेडलाइनका ठाउँमा हेडलाइन बनाएर मात्र त्यो भ्रमण वर्ष चाहिँ सफल हुँदैन थियो र भोलि पनि हुने चाहिँ त्यस्तै हो। यदि हामीले सही पात्रलाई छान्ने मूल्याङ्कनको विधि त हुन्छ नि। हामीले कहिलेकाहीँ तपाईँ एसई परीक्षाका कुरा गर्नुहोस्, हामी पढे लेखेर आएको प्लस टूका कुरा गर्नुहोस्, ब्याचलरका मास्टरका कुरा गर्नुहोस्, हामीले मूल्याङ्कन गर्ने टिचरले चाहिँ सही व्यक्तिलाई चाहिँ मूल्याङ्कन गरेर बोर्ड फर्स्ट बनाउने होला, फर्स्ट बनाउने होला, सेकेन्ड बनाउने होला गरेन, लापरवाही ढङ्गले कापी जाँचिदियो भने के हुन्छ, रिजल्ट के निस्किन्छ? गलत मान्छेलाई फर्स्ट बनाइयो भने, बोर्ड फर्स्ट बनाइयो भने उल्टो निस्कन्छ।
उल्टो निस्क्यो।
अथवा डक्टरै छैन, ऊ एक्सपिरियन्सै बेला बेला हामी सुनिन्छ नि, उपयुक्त डक्टर छैन सर्टिफाई भयो भने जस्तै त्यो हरेक ठाउँमा लागु हुन्छ, यो पर्यटन क्षेत्रमा पनि लागु हुन्छ। के पर्यटन क्षेत्रमा लागु हुन्न र? उही मान्छे हो नि त। भने पर्यटन विज्ञ को हो, त्यसको विज्ञता दिने निकायको विज्ञ कसरी हुन्छ?
पढेर हो कि काम गरेर हो कि?
काम गर्ने मान्छे को छ?
अनि विज्ञ पनि भयो त्यो मान्छे चाहिँ पर्यटनकै काम पनि गरेको अथवा एक्सपिरियन्स भएका पढेका सबै कुरा मिल्यो। अब इमान्दारिता छै छैन, विज्ञता मात्र भएर हुन्छ त, जवाफदेही छै छैन, जाने छ उसले काम, राम्रो मान्छे हो, तर ऊ एउटा अपरेसन गर्ने डक्टर राम्रो छ, उसले लापरवाही गरिदियो भने ऊ जवाफदेही भएन, भोलि त्यो अरूलाई दोष दिएर उम्किन खोज्यो भने जाने छ, कहिलेकाहीँ बिग्रन सक्छ, जाने मान्छेबाट नहुने होइन, अथवा लापरवाही हो, एकदम विज्ञ छ, पढाएको छ, सबै कुरा छ, जाँडखार गएर अपरेसन गरिदियो भने के होला? किन्तु जवाफदेही त भएन, जिम्मेवार भएन नि।
भएन।
अनि भोलि आफूले गल्ती गर्यो, उसले महसुस गरेन, अर्कालाई दोष दियो, एउटा नर्सलाई दियो, अर्को असिस्टेन्ट डक्टरलाई दियो, अनि त्यसलाई हेर्ने निकाय पनि फेरि नातावाद, कृपावाद, क्षेत्रीयता, जातीयता भइदियो भने के हुन्छ? सही निर्णय निस्किन्छ अथवा न्याय दिने प्रणालीले सही न्याय दिन सकेन, उसले जातको आधारमा डिसिजन गर्यो, हो मेरो तिम्रो हाम्रो भन्ने ढङ्गले हेरिदियो भने अनि त्यसलाई चेक एन्ड ब्यालेन्स गर्ने संस्था कुन?
मेरो तिम्रो।
त्यसले गर्दैन। हामी अख्तियारका कुरा गर्छौँ नि, अनि कहिलेकाहीँ बेला बेला कुरा आउँछ अख्तियारै भ्रष्ट भनिरहेको हुन्छौँ नि हामी। हो, हामीले त्यो गर्ने चेक एन्ड ब्यालेन्स गर्ने ढङ्गले त्यस्तै व्यक्तिलाई, मान्छेको विकास त्यत्तिकै भएर आएको होइन नि त यो ढङ्गले। हिजो मान्छेको रूपै फरक थियो, अनि अध्ययनै फरक थियो। अहिले आधुनिकतामा हामी हरेक ढङ्गले हरेक कुरा जाने। ल मेरो टाइममा मैले 4 कक्षामा एबिसिडी पढेको, मेरो छोराले नर्सरीदेखि कति क्लासबाट पढेर आयो, अथवा कुन स्कुलमा पढेर आयो, कुन टिचरले पढाएर आयो, होइन? आउँछ नि त वनस्थलीको स्कुलिङ, बुढा नीलकण्ठको स्कुलिङ भन्छौँ हामी। अनि आफ्नै बालबच्चा पनि राम्रो बनाउनका लागि राम्रो स्कुल पढाउनुपर्छ, बोर्डिङ स्कुल पढाउनु पर्छ भन्छौँ। किन भनिरह?
अब तपाईँ नेपाल पर्यटन बोर्डमा कति बस्नुभयो?
3 वर्ष
3 वर्ष बस्नुभयो, उपाध्यक्ष पदमा बस्नुभयो।
एकदम
अब तपाईँमाथि पनि प्रश्न उठ्ला नि, यो 3 वर्षमा नेपाल पर्यटन बोर्डमा बस्दा चन्द्र रिजालले के गर्यो भन्ने प्रश्न पनि उठ्ला नि तपाईँलाई।
उठ्छ, उठ्नुपर्छ, उठ्छ पनि उठ्नुपर्छ। अब 13 वर्षसम्म उपाध्यक्ष नै थिएन, त्यो पनि त प्रश्न उठ्नु पर्यो नि। अनि म मात्र 13 वर्षपछि उपाध्यक्ष किन गएँ? न त्यहाँ राज्यको सुविधा थियो, हेर्नुहोस् है, न त्यहाँलाई चाहिँ कुनै एउटा राष्ट्रिय एउटा ऊ बन्ने त्यो स्थिति थियो, व्यक्तित्व भनौँ न। हो, पद समग्र पर्यटनको पोलिसी बनाउने अत्यन्तै महत्त्वपूर्ण, त्यो मन्त्रीभन्दा पनि हाम्रो अहिलेको सिस्टममा त्यो प्रधानमन्त्रीभन्दा पनि अथवा त्यो सचिवभन्दा पनि त्यो उपाध्यक्ष महत्त्वपूर्ण पद हो। किन हो भने पिपीको अवधारणा अनुसार बनेको प्राइभेट सेक्टर के अरे बोर्ड र म प्राइभेट सेक्टरको उपाध्यक्ष, म हानमा पनि काम गरेको, राष्ट्रिय पर्यटनको अध्यक्ष पनि भएको, टानको ट्रेकिङ एजेन्सी एसोसिएसनको अध्यक्ष पनि भएको, 30औँ वर्ष म होटल पनि चलाएको छु, ट्राभलमा टिकट पनि काटेको छु, ट्रेकिङ पनि गएको छु र ट्रेकिङ पनि लगाएको छु।
अध्यक्ष पनि हुनुभयो।
होला मैले थोरै काम गरेँ होला, तर एक्सपिरियन्स चाहिँ सबै क्षेत्रको छ। पढाइमा पनि मैले मास्टर्स गरेको, मार्केटिङको पनि विद्यार्थी हो, ह्युमन रिसोर्सको पनि विद्यार्थी हो म। भनेपछि 13 वर्षसम्म बोर्डमा मान्छे नियुक्ति भइरहेको थिए, तर उपाध्यक्ष बनेको थिएन। त्यसैले मलाई कसैले प्रश्न गरिरहँदा मै मात्र त्यस्तो मान्छे होला, 13 वर्षपछि कुनै सुविधा थिएन, सुविधाका लागि गयो भने होइन, अनि म किन गएँ त भन्नु सुन्नु, मैले यो कुरा म तपाईँलाई क्लियर
अनि त्योभन्दा अगाडि त्योभन्दा अगाडि 13 वर्षसम्म किन नियुक्ति हुन सकेको रहेनछ?
हो, त्यही नियुक्ति गराउनुपर्छ, ऐनलाई कार्यान्वयन गर्नुपर्छ, योग्यतम र सक्षमतम मान्छे जानुपर्छ भनेर त्यो मान्छेले हेर्दा त म उपाध्यक्ष भने कति ठुलो कुरा गर्यो, सुनिरहनु भयो होला, भोलि सुन्नु होला होइन, मिडिया मार्फत आफूलाई एकदम ठुलो भन्दो रहेछ भन्नु होला उहाँहरूले। 13 वर्षमा मेरा पूर्वजहरू ठुला ठुला व्यवसायीहरू त्यहाँ जानुभएको थियो, उपाध्यक्ष बन्न सक्नु भएन, बनाउन सक्नु भएन, त म बने।
हुन सक्नु भएन।
ऐन मैले बनाएको होइन, मेरा पूर्वजहरूले बनाएको, मेरा अभिभावकहरूले बनाउनु भएको, राज्यले बनाएको, त्यो बनाएको कुरा इस्टाब्लिस गर्ने त्यो मैले काम गरेँ गएन। नम्बर 1, त्यो पनि म सर्वसम्मत उपाध्यक्ष भएर गरेँ। हेर्दा त के ठुलो गरिस् त, त्यसो भए त खै त रिजल्ट भन्यो, हो त्यही रिजल्ट देखाउनलाई हो एउटा उपाध्यक्ष रिजल्ट बने।
हो।
अर्को सबै प्राइभेट सेक्टरलाई एक ठाउँमा ल्याउने काम मैले गरेँ र त्यसलाई पिपीको अवधारणा अनुसार यो उपाध्यक्षले सञ्चालन गर्ने हो अथवा प्राइभेट सेक्टरले बोर्ड सञ्चालन गर्ने हो भन्ने कुरालाई मैले इस्टाब्लिस गराइदिएँ। त्यसको लगत्तै मैले छोडेपछि नै फेरि उपाध्यक्ष बन्नुभयो। न त त्यो 13 वर्ष चाहिँ मभन्दा सिनियर पनि जानुभएको थियो, मेरा अग्रजहरू ठुला व्यवसाय अरबौँपति पनि जानुभएको थियो, राज्यले पनि रिकग्नाइज गर्नु छैन। त्यो तपाईँले अघि सोधे झैँ किन बनेन त भन्दा यही हो, खिचातानी, को ठुलो को सानो अथवा त्यो बोर्डको महत्त्व नबुझेको, चाहे त्यो मन्त्रीको कुरा गर्नुहोस् चाहे प्रधानमन्त्रीको कुरा। भानुभक्त ढकाल प्रधान के अरे मन्त्री बन्नुभयो, उहाँले मलाई लिएर गएर त्यहाँ सदस्यमा राख्नुभयो र उहाँले त्यो कार्यान्वयन गर्ने कुरा उहाँले पनि मलाई सहयोग गर्नुभयो, मैले पनि त्यो लागेँ भने पनि त उहाँ पनि त्यही टाइममा आउनुभयो, म पनि त्यही टाइममा गएर र स्टार्ट भयो। नत्र यो पहिला 53को ऐन हो, 55मा लागु भएको एक दुईचोटि बन्नु भएको छ, त्यो पनि बाँडीचोडी हुन्छ र। पद भनेको कुरा 3 वर्षका लागि उपाध्यक्ष भनेको छ, बाँडीचोडी खानु भएको छ मेरै पूर्वजहरूले, त्यस्तो कुरा होइन नि। त्यो त 3 वर्ष एउटा उपाध्यक्ष भने कि त्यो मर्न पर्यो कि त्यो असक्षम हुनु पर्यो, कारबाहीमा पर्नु पर्यो भनेपछि त्यो हुने हो। त्यो मानका लागि मान पनि होइन नि त त्यो हो। यसैले सही मान्छे सही ठाउँमा सही बेला नपुग्दाले त्यो भएर हो। राज्यमा पनि त्यस्ता मान्छे त्यो ल्याइदिएपछि त सचिवलाई चाहिँ उपाध्यक्ष जान आसाथ मेरो उसमा चाहिँ सौता आए जस्तो ऐन कानुन कार्यान्वयन गर्ने कुरा छ। सचिवले अध्यक्ष हो सचिव, उहाँले त्यो एजेन्डै नल्याउने, मन्त्रीका के के इन्ट्रेस्ट हो उसले त्यो एजेन्डा लानका लागि इन्फ्लुएन्सै गर्ने, अनि सिओ त्यहाँ बन्छ कार्यकारी प्रमुख, त्यो कार्यकारी प्रमुखले उनीहरूले हो। त्यसैले सही व्यक्ति सही ठाउँमा नपुग्दा, सिओ त्यहाँ सही व्यक्ति सही बेला नपुग्दाखेरि त्यहाँ भाँडभैलो भएको छ। उभिँदो त्यहाँ पर्यटन बोर्ड यदि साँच्चै पर्यटन ऐनको पर्यटनको मकसदले त्यो काम गर्ने हो भने त्यो उपाध्यक्ष भनेको बोर्ड, सिङ्गो बोर्ड, त्यो अध्यक्ष पनि हो, अनि त्यो उपाध्यक्ष भनेको प्रधानमन्त्री पनि हो, त्यो प्रधानमन्त्री पनि हो। यसो भन्दा गलत अर्थ लाग्ला, प्रधानमन्त्री नै हो कति ठुलो कुरो हो। ए बाबा, मुलुकलाई पिपीको अवधारणा अनुसार बुझ्ने हो भने त्यो प्राइभेट सेक्टरले पर्यटन चलाएको छ भन्ने भाषण गर्दा प्रधानमन्त्रीले, मन्त्रीले भन्ने, अनि मुख्य सचिवले भन्ने, सचिवले भन्ने, अनि त्यसपछि प्राइभेट सेक्टरकै प्रतिनिधित्व भएर त्यसले नै कार्यान्वयन गर्ने ठाउँमा, पोलिसी बनाउने ठाउँमा पुग्दा चाहिँ त्यो ठुलो होइन भनेर बुझ्ने हो र। प्रधानमन्त्रीले बुझ्दा पनि, मन्त्रीले बुझ्दा पनि, सबैले बुझ्दा पर्यटन बोर्ड भनेको उपाध्यक्ष हो, उपाध्यक्ष भनेको अध्यक्ष पनि हो, सदस्य पनि हो, सिओ पनि हो, समग्रलाई चलाउने हो नि, त्यही भएर उपाध्यक्ष भन्ने होला नि त। प्रधानमन्त्री भनेको सबै राजनीतिक पार्टीको हो नि, एउटा राजनीतिक पार्टीको मात्र भनेर हेर्न पाइन्छ र प्रधानमन्त्री बनिसकेपछि एउटा पार्टीको मात्र अथवा एउटा जातको मात्र, एउटा धर्मको मात्र, एउटा क्षेत्रको मात्र भनेर तपाईँ हेरिदिनु हो भने त त्यो त कम भयो नि हो।
त्यो खिचातानीमा तपाईँ पर्नुभयो कि भएन?
त्यसैले त्यही भएन,
एकले अर्कालाई, जो अहिले हामीले कुरा उठाइरहेका छौँ, खिचातानी हुन्छ, एकले अर्कालाई सहयोग हुँदैन, त्यो हुँदै गर्दा तपाईँ पदमा रहँदा त्यो खिचातानी देखियो कि देखिएन?
त्यो त देखियो नि। त्यही त सुरुवात 13 वर्षदेखि एउटा उपाध्यक्षको भूमिका त म गएँ, तर साँच्चै त्यो उपाध्यक्षले नै त्यो पोलिसी बनाउने अथवा त्यो बोर्डले नै पोलिसी बनाउने अथवा त्यो बोर्डै हो पर्यटन क्षेत्रको मेरुदण्ड, नीति बनाउने कुराको, कार्यान्वयन गर्ने कुराको, कार्यान्वयन गराउने कुराको भन्ने कुरा जुन स्थापित गर्न मैले अघि भन्दै थिएँ, म त गएँ एउटा उपाध्यक्ष त बनेँ, त्यो गर्न 3 वर्षको टाइमले त हुँदो रहन्छ भन्यो भने म 6 वर्ष 10 वर्ष बन्नुपर्छ टाइम भन्न आँटे होइन, अर्को उपाध्यक्षले गर्ला नि त त्यो टाइम 3 वर्ष फुलफिलै छ। तर त्यो गर्ने अवस्था बल्ल सुरुवात भयो मेरो कार्यकालमा। त्यही भएर त अब 3 वर्षमा फेरि जानुभयो नि त, निरन्तरता त बढी। अब अहिलेको उपाध्यक्षलाई फेरि राज्यले चिन्यो, अब चिन्ने स्थिति साँच्चै उपाध्यक्षको भूमिका महत्त्वपूर्ण रहेछ है यो समग्र पर्यटनको, पर्यटन मन्त्रालयको अथवा प्रधानमन्त्रीलाई कन्भिन्स गर्ने कुराको भन्ने स्थितिमा उपाध्यक्ष भने फेरि पनि एकल काँटे ढङ्गले नबुझौँ ती बोर्डमा मेम्बरहरू जो प्राइभेट सेक्टरबाट 5 जना जानुहुन्छ, अनि प्राइभेट सेक्टरले नै त्यहाँ सिओ नियुक्ति गर्ने भन्ने छ, त्यो कसैले इन्फ्लुएन्स गरेर होइन, उपयुक्त मान्छे उपयुक्त समयमा जति बेला बोर्डले मागेको छ, जति बेला मान्छे चाहिँ त्यहाँ चाहिँ इन्टरभ्यू दिया होला, त्यो कुनै पनि जात धर्म क्षेत्र होइन, कुनै पनि रूप रङ्ग नहेरिकन योग्यतम र सक्षतम मान्छेलाई हामीले त्यहाँ सिओ नियुक्ति गऱ्यौँ भने र अनि बल्ल बोर्ड चाहिँ तपाईँले अघि भन्ने त्यो खिचाटानीमा जाँदैन। अब त्यो वातावरण चाहिँ अहिलेसम्म त बनेको छैन, किनभने हिजो छैन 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 छैन।
त्यो सम्भावना त छैन। छैन। अहिले पनि राजनीतिक आस्थाका आधारमा गइरहेका छन्।
हेर्नु न, 5जना बोर्ड मेम्बर जाने पनि अब विगतमा हाम्रा दाजुहरू नै जानुभएको थियो, म पनि हानमा थिएँ। अब के के त्यहाँ कन्फ्युज भयो, तपाईँले खिचातानी भयो, 2जनाले राजीनामा दिनुभयो, 3जना र 2जना भयो। अनि एउटै मन्त्रीले 3जना र 2जना नियुक्ति गर्दाखेरि फरक फरक मन्त्री भयो, अस्थिरता छ राजनीतिमा त। 2 वर्ष अगाडि 3जना पुगेको छ भने 2 वर्षमा अगाडि भन्यो भने त्यो जाँदा पनि क्षेत्र वर्ग सबै मिलेन, कहिले कसको इन्ट्रेस्ट कहिले के कसको इन्ट्रेस्ट हुँदाखेरि त्यही 5जना प्राइभेट सेक्टर भनेका पनि उपयुक्त मान्छे जाने वातावरण बनेन। उपयुक्त टिमवर्क, योग्यतम सक्षतम हुन्छ नि त, काम गर्ने कुरा त कद पनि मिल्नु पर्ला नि, उमेर पनि मिल्नु पर्ला, क्षेत्र पनि मान्नु पर्ला, ट्रेकिङको क्षेत्र छ, ट्राभलको छ, हामी संस्थागत प्रतिनिधित्वको कुरा गर्दैछौँ, हानको प्रतिनिधित्वको कुरा होला, राफ्टिङको प्रतिनिधित्वको कुरा होला, अथवा हेलिकप्टर एसोसिएसन एवनको प्रतिनिधित्वको कुरा होला। जे पर्यटन क्षेत्रका जति पनि विधाहरू छन् त्यसको समग्र लिडरसिप जो योग्यतम सक्षतम छ, उयो अहिले मूल्याङ्कनको कुरा आयो, त्यसरी मूल्याङ्कन गरेर 5जना एकैचोटि जाने भने टिमवर्क बन्छ। अनि त्यही 5जनाले सिओ ल्याउँदा पनि प्राइभेट सेक्टरमा काम गरेको 10 वर्षको अत्यन्त योग्य मान्छे जो चाहिँ त्यहाँ चाहिँ एप्लाई गर्छ अथवा एप्लाई गर्न लगाइएला होइन, तपाईँ गर्नुहोस् है, कम्पिटिसनमा भाग लिनु भने उत्साहित बनाउँछ, किनभने फियर बन्छ भन्यो भने त मान्छेले दिन्छ नि त, फियर हुँदैन भन्यो भने त दिँदैन हो, भन्यो भने फियर वातावरण छ।
दिँदैन।
हामी फियर कम्पिटिसन गराउँछौँ, योग्यतम सक्षमतम छान्छ, हामी कुनै जात धर्म हेर्दैनौँ, टोपी लाएको छ कि कपाल काटेको छ कि बुढो छ कि भन्ने हामी त्यहाँ योग्यता सक्षमता जम्मै हेरेर ल्याउँछौँ भन्यो भने त धेरै मान्छेको कम्पिटिसन हुन्छ। त्यहाँ योग्यतम सक्षमतम मान्छेहरू सिओ बन्न आउनुहुन्छ। अनि आएपछि सिओ बन्यो भनेपछि 6जना भयो, बोर्ड त बलियो भयो, किनभने प्राइभेट सेक्टरको 6जना बहुमत भयो। अनि सरकारी क्षेत्र अभिभावकत्व गर्ने मान्छे अलिकति पर्यटन बुझेको सचिव, पर्यटन बुझेका भोलि सहसचिवहरू, चाहे त्यो इमिग्रेसनको डिजीको कुरा गर्नुहोस्, चाहे अर्थ मन्त्रालयको सहसचिवको कुरा गर्नुहोस्, चाहे हवाई प्राधिकरणको डिजीको कुरा गर्नुहोस्, चाहे वन्यजन्तुको डिजीको कुरा गर्नुहोस्, त्यो टिमवर्क 11जना भयो भने त अनि बल्ल न उपयुक्त ढङ्गले काम गर्ने पोलिसी पनि बन्छ र त्यसलाई कार्यान्वयन पनि गराइन्छ। त्यो गराइयो भने अनि 6 लाखको ठाउँमा 6 लाख होइन नि, 10-11 लाख होइन नि, 35 लाख होइन नि, 60 लाख पर्यटक आउँछ। किन आउँदैन? आउँछ नि त। पोलिसी राम्रो बन्छ, समयमा त्यो पोलिसी कार्यान्वयन हुन्छ भने आउँदैन त। कति ठाउँमा हामी एयरपोर्टहरू बनाउने हो, कति ठाउँमा कस्ता कस्ता प्लेनहरू किन्ने हो, कहिले किन्ने हो, होइन, कुन देशमा मार्केटिङ गर्ने हो, त्यो सबै कुरा मिल्छ। अनि मिलेपछि ए प्लेन पनि आछन्, पर्यटक पनि आछन्, त्यसले रोजगारी दिएको छ, कृषकहरूको पनि सामान बिक्री भएको छ, यातायात पनि चलेको छ, होइन, अनि समृद्ध हुँदैन मुलुक? खै त्यो किन हुँदैन?
खोइ खोइ भन्ने प्रश्न तपाईँहरूलाई हो कि?
खै यो ममा होइन, यो सुन्ने मान्छे चाहे प्रधानमन्त्री हुनुहुन्छ, चाहे मन्त्री हुनुहुन्छ, चाहे विज्ञताका नाममा दौडिरहेर म विज्ञता भनेर दौडिरहनु भएको छ, तत्त ठाउँमा जो कार्यान्वयन गर्ने ठाउँमा हुनुहुन्छ।
हो।
मैले अघि भने नि म उपाध्यक्ष, कार्यान्वयन गर्ने ठाउँमा त छैन। 3जना म गएँ, पोलिसीमा मैले कुरा उठाएँ, मेरो 3जनाको भोइस भयो, त्यहाँ बहुमतको भोइस भएन, यो विज्ञ छैन, कुरै बुझ्दैन। 6जना हुनु पर्ला बहुमत हुनलाई, 6जनै पुग्दैन, मिटिङै बस्दैन, अनि मेरो कुरा सुनिन्न, मेरो भने तपाईँ कुरा सुनिन्न, तपाईँ हुन सक्छ नि त त्यहाँ उपाध्यक्ष, त्यहाँ त व्यक्ति चन्द्रप्रसाद रिजाल अथवा फलानु भन्ने होइन नि त, त्यो त विज्ञ व्यक्ति हो। त्यो विज्ञ व्यक्तिको कुरा साँच्चै उसको कुनै पनि नियत नराखिकन के त्यहाँ भत्ता छैन प्राइभेट सेक्टर जाने उपाध्यक्षलाई, कुनै विदेश जाने कुरा अथवा कुनै गाडी सुविधा छैन, कुनै बोर्ड मेम्बरलाई छैन, के स्वार्थमा बोल्छ र उसले? उसले बोल्ने त पर्यटनको स्वार्थमा हो।
तर पद ओगट्न मात्रै जाने भए के काम गरेनन्, पर्यटन बोर्डको कामै देखिएन।
हो, त्यही भएर अब काम गर्ने मैले भने नि, बोर्डमा पहिला एजेन्डा लाने कुरा नै सिओले लाने हो। सिओ र अध्यक्षले एजेन्डा लग्दैन भने 5जना प्राइभेट सेक्टरको जाने मान्छे हेरिरहने। अब जवाफदेहिता चाहिँ अध्यक्ष र सदस्य सचिवमा भएन भने के गर्नुहुन्छ? त्यही भएर मान्छेले आजको दुनियाँमा स्पेसिफिक भएर सत्य तथ्यका आधारमा सत्य पत्याउनु, तथ्य खोज्नु पर्यो। त डाटा भनिन्छ नि है, डाटा भने त त्यही तथ्य होइन र, तथ्याङ्क होइन र, त्यो डाटा के हो त? त्यो मान्छे मिटिङमा गएको थियो कि थिएन, त्यसले त्यो कुरा राख्यो कि राखेन, त्यो एजेन्डा बाहिर बस्यो, प्राइभेट सेक्टरको अध्यक्ष भन्यो, प्राइभेट सेक्टरको उपाध्यक्ष भन्यो, प्राइभेट सेक्टरको बोर्ड मेम्बर भन्यो, प्राइभेट सेक्टरका विचारहरू लियो, तर अँ हुन्छ हस् भइहाल्छ म गरिदिइहाल्छु भन्यो। अनि जब त्यो कुरा चाहिँ बोर्डमा जाँदाखेरि चाहिँ उसले सूत्रीकृत गर्न सक्दैन, कन्भिन्स पनि गर्दैन, बोल्दा पनि बोल्दैन, के अर्थ भयो? यहाँ इन्टरभ्यू दिन तपाईँले बोलाउनु भएको छ, तपाईँले आधा घन्टासम्म प्रश्न सोधिरहनुहुन्छ, म गइरहेँ भने केही अर्थ हुन्छ र? मैले बोल्नु पर्यो, बोल्दा प्रष्ट बोल्नु पर्ला, तथ्याङ्कमा बोल्नु पर्यो भने तथ्याङ्क बोल्नु पर्ला, अध्ययन गरेर बोल्नु पर्ला, सही कुरा बोल्नु पर्यो नि त। सुन्ने मान्छेले पनि मैले बोलेको कुरा सही ढङ्गले सुनिदिनु पर्यो। घुमाउरो पाराले यो फलानेको छोरो, फलानु ठाउँको मान्छे, फलानु पार्टीको मान्छे भनेर त्यसले त्यो बुझेर अथवा त्यो मानसिकता बुझाएर मानसिकता लिएर बुझ्यो भने त उसले त्यही ढङ्गले बुझ्छ नि त विश्लेषण। मैले तथ्यको आधारमा बोलेको छु भने त्यो तथ्य सही हो कि होइन, होइन भन्ने कुरा चाहिँ उसले तथ्य नै केलाएर बोल्नु पर्यो।
अब अहिले त जस्तो सङ्घमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, त्यो सँगसँगै प्रदेशहरूमा पनि पर्यटन मन्त्रालयका रूपमा आएका छन्। यी मन्त्रालयको भूमिका चाहिँ कस्तो देख्नुहुन्छ?
अब यो भन्दा नमिठो पनि लाग्छ, म चाहिँ फेरि आज मान्छेहरू विदेशी रहेछन्, नकारात्मक सोसाइटीमा भावना फैलिरहेछ, त्यसैले आलोचनालाई पनि नकारात्मक हेर्ने अनि सकारात्मक कुरालाई पनि नकारात्मक बुझ्ने, मैले अगाडि पनि भनिसकेँ, त्यो ढङ्गले पनि अलिकति बोल्न नचाहने।
होइन, काम गर्न पनि त्यस्तै ढङ्गले चाहिँ अलिक सकारात्मक ढङ्गले सोसाइटी चेन्ज होस्, सबैको भलो होस् भन्ने ढङ्गले सोच्ने गर्ने हुनाले आफूलाई मात्र फाइदा हुन्छ भन्ने ढङ्गले नगर्ने, आफूलाई फाइदाभन्दा समाजलाई बहुमत मान्छेलाई चाहिँ फाइदा हुने ढङ्गले काम गर्नुपर्छ भन्ने मान्यता राख्ने हुनाले अलिअलि मैले कुरा गर्दा फेरि मान्छेले बुझ्दा आजको सोसाइटीमा नकारात्मकै छ। त्यसले यी मन्त्रालयहरू भनिन्छ, तपाईँ आफैले देखाएको छ, तपाईँले नि भन्नुहुन्छ, अरूले नि बहुमत। हेर्नुहोस् न, राजनीतिक स्थिरता नहुनाले विभिन्न राजनीतिक पार्टीका विभिन्न मान्छेका व्यक्ति स्वार्थका लागि मन्त्रालय फुटाउने र मन्त्रालय जोड्ने काम हुन्छ भनेपछि सत्यका आधारमा, तथ्यका आधारमा जनतालाई प्रभावकारी बन्ने ढङ्गले अथवा प्रशासन संयन्त्र चुस्त दुरुस्त बनाउने कारणले विज्ञताका आधारमा काम भएको छ नि त। प्रश्न बोल्नु पऱ्यो नि हामीले, छैन नि त। अनि छैन भने त्यो मन्त्रालयहरू किन भएको, त्यो मन्त्रालयको आवश्यकता छैन, भए पनि त्यसले काम राम्रो गरेन भन्नु पनि नपाइने छ। फेरि कस्तो समस्या क्या त्यो भनिदिउँ भने समग्र सोसाइटीका सबै कुरालाई नकारात्मक ढङ्गले बुझिदिने, आवश्यकता नभएको कुरा यो आवश्यकता रहेन भन्यो भने त्यो विज्ञताका किन भएन, ल किन भयो त? ल बजेट कार्यान्वयन गर्दा त्यहाँ कर्मचारीलाई तपाईँले सेवा सुविधा नै दिनुभएको छ। पर्यटन बोर्डकै कुरा गरौँ न, त्यहाँ 60-65 जना कर्मचारी हुनुहुन्छ, उहाँहरूलाई हामीले समयअनुसार काम दिन सकेका छौँ त? जति तलब दिन्छौँ, कोही मान्छे आर्थिक कुराले मात्र, पैसाले मात्र खुसी हुन्छ, तर कोही मान्छे आजको सोसाइटी, म ह्युमन रिसोर्सको विद्यार्थी पनि भएको नाताले मैले पटक पटक ठाउँमा भनेको छु, म पनि पूर्ण होइन, तर मेरो बुझाइमा मान्छे चाहिँ पैसाले मात्र खुसी हुँदैन, मान सम्मान होइन, इज्जत प्रतिष्ठा जे जे भन्नुहोस्, सेवा सुविधा नि क्यास मात्र दिएर त भएन नि त। बस्ने ठाउँ, उपयुक्त हावापानी, उपयुक्त खानेपानी, त्यहाँ त त्यो सबै पानी बोकेर त कोही मान्छे तलब बढी दिन जाँदैन भन्यो भने ऊ त्यहाँ बस्दाखेरि उसको कोठादेखि अथवा त्यहाँ उक्लिँदादेखि उसको घरदेखि, अझ त्यही भएर आजको सोसाइटीमा उसको घरलाई खुसी बनायो भने ऊ आएर कार्यस्थलमा राम्रो काम गर्छ भनेर घरलाई शुद्ध छैन तपाईँ बालबच्चालाई सुविधाको कुराहरू राज्यले किन दिइरहेको छ त्यो?
जाँदैन।
किनभने एउटा व्यक्तिलाई खुसी बनाउन के के कुराले इन्फ्लुएन्स गर्छ त्यो कुरा सबै राज्यले पुरा गरिदिन्छ र ऊ खुसी हुन्छ र अनि उपयुक्त काम उसले गर्छ र अनि राज्यको विकास हुन्छ, एकदम वृद्धि हुन्छ, सक्षम क्वालिफाइड मान्छे। तपाईँको कामले मलाई पनि प्रभावित हुन्छ, मलाई पनि खुसी हुन्छ, तपाईँ पनि जुग्नुभयो, म पनि जुग्नुभयो, सबै मान्छे निराश। एउटाबाट हुँदैन र समाजमा हेर्नुहोस् न, कति ठाउँमा चोर चोर भएको ठाउँमा चोरै चोर भए पनि त छ नि, छैन त? एकाध मान्छे राम्रा होला नि त, धेरै त्यस्तै छ। रोगी रोगी भएको ठाउँमा सबै रोगी छ नि, छैन त? मान्छेको त त्यो देखिन्छ। अनुहार पनि तपाईँ जस्तो मान्छेहरू बसेको छ त्यो हावापानी सबै कुरा जिन सबै कुराले त्यो छैन र अफ्रिकामा त्यस्ता मान्छे छन्, सङ्गत पनि भन्छन्, अनि त्यो हावापानी सबै कुरा भन्छ नि।
सङ्गत भन्छ नि त्यसलाई।
हो त्यो आजको मानवले त चेन्ज गरेको छैन, प्रकृतिलाई शुद्ध उसले जितिरहेर यो विकास भए होइन र भनेपछि हो यो गर्नका लागि त क्वालिफाइड सक्षम मान्छेहरू त तयार गर्नुपर्छ। अनि त्यो तयार नभएपछि त तपाईँले जतिसुकै मन्त्रालय थप्नुहोस् न, जतिसुकै मान्छेलाई तपाईँले रोजगारी दिनुहोस् न, जतिसुकै तलब दिनुहोस् न, पर्यटन बोर्डमा उपयुक्त तलब छ त्यहाँ कर्मचारीलाई। साँच्चै भन्यो भने बालबच्चा पाल्न साधारण लाइफ बिताउनलाई ऊ विदेश जानु पर्दैन, तर त्यो वातावरण, प्रमोसनको वातावरण होइन, काम गर्ने कार्यस्थलको वातावरण, अनि त्यसपछि त्यहाँभित्रको कन्फ्लिक्टका वातावरण, त्यो बेलैमा समाधान गर्दै गर्दैन, कसैलाई मतलबै छैन। मैले अघि भनिसकेँ, उसलाई जिम्मेवार बोध बनाउनलाई उसले उपयुक्त टाइममा उपयुक्त समयमा उसले खाए अनुसारको सेवा सुविधा अनुसार त्यो अनुशासनभित्र काम गरेन भने निकालिदिनुहोस् न, अर्को आउँछ नि, होइन र? त्यही ढङ्गले त्यो विकास गरे। तर बिस्तारै राजनीतिका अथवा स्वार्थका कारणले कर्मचारी विनयहरू त्यस्तै बनिया छ, अनि राजनीतिक संयन्त्र बेला बेला त्यो हुँदाखेरि बोर्डहरू त्यस्तै त्यस्तै मान्छेहरू जान्छन् भन्यो भने त्यो पर्यटन हो। यो कुरो पर्यटन बोर्ड त यही सोसाइटीको एउटा ठाउँ हो नि त, त्यो हो कर्मचारी संयन्त्र पनि यही सोसाइटीका मानवहरू नै हुन्, यही समाजका भन्यो भने त त्यसको रिफ्लेक्स अन्त ठाउँमा नि हुन्छ। त्यो त विश्वमै उन्नत अरूको ठाउँबाट हेरेर एक्सपिरियन्स गरेर 21औँ शताब्दीलाई त्यो ड्राइभ गर्न सक्ने भनेर लिएर आएको छ पिपीको अवधारणा अनुसार, त्यही अनुसार सेलेरी दिने भने अब पछि त्यसलाई कहिल्यै निकाल्न नसक्ने कर्मचारीलाई 60 वर्षसम्म त्यहीँ बस्ने, 60 वर्षसम्म एउटै पदमा गएको, मास्टर्स पढेको छ, के गरेको छ होइन, उसको एक्सपिरियन्स नै हुन्छ त्यो 20 वर्ष भएपछि के बढुवा पनि नहुने कर्मचारी संयन्त्र त्यस्तो छ। अनि बेला बेला बोर्डको बैठक बसेर त्यो कर्मचारीका वृद्धि विकास निकाल्ने राख्ने मतलब छैन, के के उही तपाईँ अनि योग्यता क्षमता होइन, कहिले राजनीतिको कुरा निकालिदिएको छ, कहिले जातको कुरा निकालिदिएको छ, कहिले क्षेत्रको कुरा निकाल, अनि फेरि हामी त्यो कुरामा चाहिँ ठ्याक्कै विश्लेषण गर्दैनौँ। राजनीति भयो भन्छ, राजनीतिको कुराले केही बिगारे हुँदैन, राजनीतितिर गएर झोलिदिन्छौँ, किनभने उयो हुन्छ नि त आन्दोलन, गलत काम गर्न, एकातिर गलत हल्ला गराएर अर्कोतिर चाहिँ ठगी गर्ने हो, त्यो बनिदिएको छ।
के गर्न सकिँदैन भन्ने।
किनभने राजनीतिको प्रब्लमै हुनु हुँदैन कहिलेकाहीँ। त्यहाँ के भन्छ भने उकै त्यो सक्षम क्वालिफाइड मान्छेहरू पुगेको हुँदैन, तर मिडियाले अथवा अरू मान्छेले केही स्वार्थीहरूले के भनिदिन्छ, कसैसँग रिस उठ्यो, राजनीतिले गर्दा पर्यटन बोर्ड गयो भन्छ, राजनीतिको इन्फ्लुएन्सै हुँदैन, केही अर्थै हुँदैन। त्यहाँ के भने सक्षम र क्वालिफाइड मान्छे गएन, त्यो राजनीतिले होइन नि, त्यो त मान्छे योग्यतम सक्षम मान्छेले त्यो नियुक्ति गर्दै गरेन। योग्यतम सक्षम मन्त्री भएन होला, सचिव भएन होला, होइन र? होइन त, ल भन्नुहोस् त, सचिवले कति कुरा ऐन कानुन नियमभन्दा म व्यक्ति जान्न है भन्यो भने मन्त्री जान्छ त? सचिव खराब भयो भने मन्त्रीले जे भन्यो ल यो नियुक्ति गर भन्यो भने नियम कानुन केही छैन न त किन अख्तियार भनेर सानातिना कुरामा पनि सधैँ अख्तियार कुरा आउँछ होइन? भनेपछि अब के बुझ्नु पर्यो भने उपयुक्त मान्छे उपयुक्त समयमा उपयुक्त ठाउँमा भएन कि त्यो कारणले पर्यटन बोर्ड पनि बिग्रियो, उद्योग मन्त्रालय पनि बिग्रियो, अर्थ मन्त्रालय पनि बिग्रियो, हाम्रो संस्कृति पनि बिग्रियो, हाम्रो संस्कार पनि बिग्रियो, सबै कुरो बिग्रियो क्या।
त्यो बनाउन तदारुकता देखाइएन।
हामीले बिगार्दै गयौँ, डेमोक्रेसीका नाउँमा बिगाऱ्यौँ होइन, पार्टीका नाउँमा बिगाऱ्यौँ, कल्चरका नाउँमा बिगाऱ्यौँ, त्यो सबै कुरा चाहिँ के भने स्वार्थका नाउँमा बिगाऱ्यौँ क्या।
सुधार गर्नुको साटो बिगार्दै गयो।
हो बिगारिदियौँ। अनि त्यो बिगारिदिँदा के भने पर्यटक आउने ठाउँ पर्यटक आएन, उद्योग धन्दा हुने ठाउँ उद्योग धन्दा भएन, शैक्षिक स्थल राम्रो हुने ठाउँ राम्रो भइदिएन भन्यो भने तथ्याङ्क व्यवस्थित भएन, जिम्मेवार बोध मान्छे बनाउने स्थिति भएन, जवाफदेही मान्छे बनाउने स्थिति भएन, जवाफदेही बनाएनौँ, नियम कानुनहरू टाइम यो चेक एन्ड ब्यालेन्समा व्यवस्थापिका कार्यपालिका जवाबदेहिता भन्ने जुन कुराहरू हामीले व्यवस्थापिका न्यायपालिका भनेर जुन त्रिपक्षीय हो। अनि चौथो अङ्ग, राज्यको चौथो अङ्ग पत्रकारिता, पत्रकारिता नै हेर्नुहोस् न, अब मैले यो भनिरहँदा तपाईँसँग नै मिडिया ल्याएको छु, क्वालिफाइड मान्छे पत्रकार बनेर आएका होइन, क्वालिफाइड निस्वार्थी, स्वार्थ त हुन्छ अलिअलि, तर धेरै स्वार्थ होइन, धेरै पैसा कमाउनु होइन, साँच्चै जिम्मेवार पत्रकारिता गर्ने होइन। मलाई खान पनि चाहिन्छ पैसा, मलाई लाउन पनि चाहिन्छ, घुम्न पनि चाहिन्छ, तर बढी होइन, ठिक्क चाहिन्छ। मैले राज्यलाई बिगार्नुहुन्न, व्यक्तिलाई बिगार्नुहुन्न, म जवाबदेही हुनुपर्छ, म जिम्मेवार हुनुपर्छ भन्ने मिडिया हाउसहरू
समाजप्रति उत्तरदायित्व हुनुपर्छ।
आए, नत्र किन त बोलेका त अरूले यो त्यो बोल्दाखेरि ताली ठोकिरहेछन् मान्छेले, ए यो भएन भन्दाखेरि मान्छे हो हो भनिरहेछन् भन्यो भने त त्यहाँ पत्रकारिता पनि जवाबदेहिता देखिएन, अनि त्यसपछि गएर न्यायपालिकामा पनि जवाबदेहिता र जिम्मेवारी देखिएन होइन, अनि कार्यपालिकामा पनि त्यो रहेन भन्यो भने समग्र ठाउँमा काहीँ काहीँ बेला बेला हामी चुक्यौँ। त्यो चुक्ने कुराले गर्दा त्यसले दीर्घकालीन असर गर्यो। एकैचोटि रिजल्ट निस्किन्छ, कस्तो कस्तो सजिलो क्या। काठमाडौँमा यहाँ एउटा दुइटा केही बनायो त रोड बनायो त सयौँ वर्षको हो नि, यसो बिजुली हालिदिन आशा त फलानाले बनायो भन्छ। त्यो यसो होइन है, त्यो फलानाले बनाएन, उहाँले नि काम त गरेको छ भने त्यो विरोधी हो त्यसको हो भन्छ। हेर्नुहोस् है, भने एउटा घर बनाउँदा जगदेखि नै कत्रो पिलर हाल्यो, कसले जग बनायो, कति कोठा बनायो, अनि त्यो बनाइसकेर ट्याक्क बनाएर रङ लाउने मान्छे कति बनायो, कसले पर्यो यो रङ भन्ने कुरा समग्र मान्छेको योग्यता क्षमतालाई होइन, एउटा मान्छेले ट्याक्क केही खिचेर फ्याट्ट हालिदिएपछि त्यो मान्छे राम्रो, अरू सबै खराब।
अब यो त्यस्तै ट्रेकिङको छाता सङ्गठन टानको कुरा, टानमा अहिले कति व्यवसायहरू आबद्ध छन्?
2200 व्यवसायीहरू त्यहाँ हुनुहुन्छ। सबभन्दा पर्यटन क्षेत्रको ठुलो चलायमान संस्था हो ट्रेकिङ व्यवसाय। त्यहाँ चाहिँ सुरुमा अहिले त धेरै लगानी गर्नुपर्ने पनि आए। अब आज पनि एउटा हाम्रा सिनियर दाजुहरू, ठुला लगानीकर्ता, पूर्व अध्यक्षहरूको एउटा मिटिङ थियो। अब विगतमा सबै काम गर्नका लागि त्यही व्यवसायीले नै भन्सार सुविधा के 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 गरेर ल्याउनु पर्थ्यो भने अहिले त्यो सामान बजारमै पाइन्छ, त्यहाँबाट खरिद गरेर आफ्नो ट्रेकिङ मात्र सञ्चालन गर्ने। अब हिजो वेबसाइट पनि आफैले निर्माण गर्ने सबै थियो भने अहिले अर्कोले निर्माण गरिदिएर होइन, अर्कोले केही गरिदिएर ऊ हुने यस्ता स्थिति धेरै कुराको मैले भनेको सबै कामको जो गर्ने चाहिँ एउटा व्यवसायी मात्र थियो भने अब अहिले मान्छे विकास भए पनि त्यहाँ कर्मचारी पनि भए होइन, त्यसपछि त्यो पनि बजारमा पनि अभाइलेबल भएर विभिन्न कुराहरू प्राविधिक कुराहरू पनि आइसके, अन्तर्राष्ट्रिय मार्केटमा पनि धेरै कुराहरू आइसके। त्यो कारणले गर्दा यो ट्रेकिङ व्यवसायमा थोरै लगानी गर्ने कुरा थियो भने आज चाहिँ अलिक धेरै लगानी गर्ने, अलिक बढी मान्छेको आवश्यकता पनि बढ्या हुनाले धेरै सुविधा पनि दिनुपर्ने हुनाले त्यो स्थिति भयो। तैपनि अहिले पनि त्यो व्यवसायमा अलिक थोरै लगानी गरेर अलि मान्छे कस्टमरलाई चाहिँ खुसी बनायो भने त्यो व्यवसाय टिक्ने त्यो स्थिति छ। तर त्यति हुँदा पनि यत्रो लामो अघि हामीले छलफल गऱ्यौँ, नीति नियम चाहिँ समयमा पर्यटन ऐन 2035 को पर्यटन ऐन अहिले पनि छ हैन। कामदारहरूलाई स्यालेरी दिने कुराहरू सबै नियमावली अरू अरू कुराले गरेर आछ, ऐनमा ड्राफ्ट गर्नुपर्ने अथवा चेन्ज गर्नुपर्ने, त्यो संसदमा लानुपर्छ हैन। त्यस्ता कुरा अहिले सङ्घीयताको संरचना आइसक्यो, तैपनि ऐन कानुनहरू त्यसलाई एउटै ढङ्गले ड्राइभ गर्ने स्थिति छैन। जस्तो सेवा शुल्कहरू उठाउने पनि प्रष्ट छैन, मान्छेले नबुझिहाल्ला, दस्तुर भनेको छ पर्यटन कति दिने कहिले दिने छिनछिनमा मान्छेले विश्व बजारमा मात्र होइन, आज हामी पनि यति ऊ भइसक्यौँ कि बिजी भइसक्यौँ, हामीले पनि प्लान गर्दा, घुम्न जाने प्लान गर्दा अथवा कतै गएर बस्ने प्लान गर्दा, परिवारसँग होस् अथवा पर्सनल होस् अथवा मिटिङका कुरा होस्, सबै कुरा चाहिँ हामीले केही समय अगाडि नै निर्धारण गरेका हुन्छ र त्यही अनुसार बजेटिङ गरेका हुन्छ।
कति दिने कति लिने।
त तुरुन्तै ऊ यहाँ नेपाललाई छिरेपछि उसका चाहिँ सेवा शुल्कहरू बढ्ने होइन, उसको रेट अनि अविश्वास हुन्छ। आजको सोसाइटी धेरै कुरा विश्वासले नै जोडिएको छ। विश्वास थिएन भने मान्छे त सुसाइड गर्थ्यो, डिप्रेसनमा जान्थ्यो, म बाँच्छु, धनी बन्छु, राम्रो बन्छु होइन, विविध कुराले आशै आशाले उसको जिन्दगी जान्छ होइन, यसो गर्छु उसो गर्छु। उसलाई जब निराशा हुन्छ मान्छे रहँदैन नि होइन, जन्मेर मात्र त हुँदैन, अरू कुरा पनि, रोग पनि लाग्ने कुरा पनि त्यही हो, हामीलाई भनिन्छ आजभोलि।
त्यो ऐन कानुन नबन्दाकै अवस्थामा
त्यसैले यो हुनाले अहिलेसम्म चाहिँ ऐन कानुन नियम होइन यी टाइममा यी सबै नहुनाले चाहिँ ट्रेकिङ व्यवसायमा यत्रो व्यवसाय हुँदा पनि यो अलि बढी सस्टेन हुने, अलि बढी वृद्धि विकास हुने, अनि फेरि ट्रेकिङ व्यवसायले नै होटललाई सहयोग गर्छ, ट्राभललाई सहयोग गर्छ होइन, राफ्टिङलाई सहयोग गर्छ, अरू एक आपसमा यिनीहरूको अन्तर्निहित होइन नङ र मासुका सम्बन्धहरू पनि छन् होटल यी सबै क्षेत्रको।
यता पर्यटनमा
अहिले त धेरै प्रडक्ट पनि आयो, पहिला 3-4वटा प्रडक्ट थियो, अहिले बन्जी जम्पिङका कुरा छ, स्काई ड्राइभिङका कुरा छ होइन, धेरै कुराहरू अहिले आछन् पर्यटनका प्रडक्ट। तपाईँले अझ विश्व बजारमा नि हामी देख्छौँ र नेपालमा पनि धेरै आइसके प्रडक्टहरू।
सबैभन्दा बढी समस्या के छ ट्रेकिङ व्यवसायमा?
यही हो, यो सबै कुरा चाहिँ कहाँ छ भन्दा त्यो राज्य संयन्त्रले समयमा नै ऊ नगरिदिँदाखेरि हेर्नु न, अब के छ भन्दा एउटा ट्याक्सको समस्या छ। दुर्गम ठाउँमा खच्चडहरू अथवा त्यहाँ गर्ने ट्याक्सको सिस्टममा गएको हुँदैन, तर यहाँ त हामीले अकोमोडेसनमा कसैसँग पैसा लिएर हुन्छ, सबै पैसामा ट्याक्स लगाइदियो भने त घाटा भयो, समस्या भएन, ट्याक्सकै सस्ता। अब आयो ट्रेकिङ व्यवसायहरू, फोहोरको समस्या छ। यत्रो दुनियाँले सुनिरहेछ त, सगरमाथा जस्तो ठाउँमा फोहोर भयो, यो त मानवले गएर बनायो। अरू देशमा त दिसा पिसाब गर्न झोलामा बोकेर लगेर दिसा पिसाब बोकेर ल्याइन्छ हिमालमा, तर हाम्रो त दिसा पिसाब मात्र होइन, उनीहरूको अमेरिकनको, ब्रिटिसको, इन्डियनको समग्र पदयात्रा व्यवसायको तिनीहरूका मुलुकमा बनेका सामान चाहिँ सगरमाथामा छोड्छौँ अथवा ती अग्ला हिमालका वरिपरि अथवा ट्रेकिङ व्यवसायमा लगेर त्यो फोहोर, तर त्यो उठाउने मान्छे नै एउटा फोहोर भइसक्यो।
सबै फोहोर।
अर्को यातायातका नाउँमा हामीले योजनाबद्ध ढङ्गले हामीले विकास गरेन, जताततै बाढी पहिरो देखिरहनु भएको छ नि, अहिले पनि कति बढिरहेको छ हेर्नुहोस् न, यहीँ काठमाडौँमै डुबान, खै हामीले अध्ययन गरेर बनाएको, अध्ययन अनुसन्धान यहाँनिर डुबान हुन्छ, यहाँ यसो गरौँ, बेलैमा बनायो भने त्यो जनशक्ति पनि सही ठाउँमा सही बेला युज भयो भने त्यो राम्रो हुने भयो, अनि विकास पनि हुने भयो।
विकासको मोडेल नै भएन।
कुनै मोडेलै छैन, त्यत्रो भूकम्पले घर भत्कायो तैपनि कुनै पनि योजना छैन। एकैछिनमा नीति नियम अस्थिरता, उही अन्तर्राष्ट्रिय पोलिसी, हाम्रो परराष्ट्र नीति सरकारै पछि व्यक्ति पछि फरक भए जस्तै विकास पनि त्यस्तो छ।
पछि त्यही टालो टुल्लो बनाए सके।
त्यस्तो हुन्छ र त्यो त नहुनु पर्ने हो, तुरुन्त तुरुन्त हो। यसरी शुल्कहरू वृद्धि गर्ने, सारा कुरा ल्याउने, यी ट्रेकिङमा एउटा समस्या भयो। ट्रेकिङका रुटहरू जताततै बाटो लगाएर रुटै बिगारिदिएको छ, ट्रेकिङको समस्या। हेर्नुहोस् त, अब त जम्मै गए पनि जोखिम पनि छ, बाटो पनि नभए त मान्छे हिँड्न पैदल आउने पदयात्रा गर्ने कि गाडीमा जाने त होइन होला।
पहिरो आउने जोखिम।
हिजो 30-35 दिनका ठाउँमा जो पैदल गर्थे, जुन हिमालको सर्किट ऊ गर्ने ठाउँ अब अहिले सबै बिग्रिएको छ, सबै खतम छ। अनि त्यसपछि पर्यटन पदयात्रा व्यवसाय राम्रो हुन्छ, त्यसले ट्याक्सको कुरा, पदयात्रा क्षेत्रको कुरा होइन, रेस्क्युका कुरा। अहिले रेस्क्युका प्रब्लम भनेर तपाईँले बेला बेला सुन्नुहुन्छ नि। एउटा पर्यटक नेपालमा आउँदा उसले सकारात्मक कुरा लानु पऱ्यो कि, जुन हामी नेपालको यस्तो व्याख्या विश्लेषण गरिरहेछौँ, जुन कुरा छ पनि, तर एउटा पर्यटकले सानो, अघि हामीले भन्यौँ सानो कुरा नकारात्मक आलोचना कुरा गऱ्यो भने आजको सेन्सिटिभ सोसाइटी हो, उसले ती कुरा त हेर्छ। एउटा पर्यटक मऱ्यो, त्यसले त कहाँ लाने, मरियो, त्यहाँ लास पनि पत्ता लागेन होइन, त्यहाँ ठगी भयो भनिदियो भने त, भेटिएन भनिदियो भने त, त्यहाँ चोरी भयो, सुरक्षा पनि रहन्छ भन्यो भने कतिलाई प्रभाव पार्छ।
भेटिएन।
त्यसैले सकेसम्म आजको युग त मान्छेले धेरै सुविधा पनि लिने कुरा हो होइन, धेरै सन्तुष्टि पनि हुने कुरा हो, धेरै नकारात्मक कुरा पनि उसले गर्ने बेला हो कि अहिले। उसले त धेरै धेरै अध्ययन गरेको छ, अनुसन्धान गरेको छ, धेरै ठाउँमा गएको छ भने पनि सकेसम्म कम क्षति हुने ढङ्गले हामीले पनि विकास गर्नु पऱ्यो कि हरेक कुरा। त्यो ट्रेकिङ रेटको पनि कम क्षति हुने कुरा अथवा विदेशीहरूलाई पनि कम क्षति हुने कुरा, उसलाई रेस्क्यु तुरुन्तै गर्ने, ऊ ठगिन नपर्ने कुरा होइन, उसले सुविधा पाउने कुरा। रोड हेर्नु नि, यहाँबाट पोखरा जाने कस्तो छ, अनि कति बेला एक दिनको टाइममा यहाँ केही भयो है, उसले वेदरका कारणले केही रोकियो भने उसको त उहाँको त कुरा सबै बिग्रन्छ, उसले त एउटा टाइम फेरि ल्यायो, अनि 7 दिनको घुम्नु चाहिँ 5 दिनमा जानु पऱ्यो। त्यसैले कोही पनि अस्थिरतामा, अस्तव्यस्ततामा कम सुविधा लिने गरी, कम मनोरञ्जन गरी गरी आ हुँदैन। साहसिक पर्यटक साहसिक साथ सगरमाथा चढ्न आ हुन्छ भने अन्य पर्यटक त अन्य ढङ्गले आ हुन्छ। हामी माइस टुरिज्मका कुरा गर्दैछौँ अहिले होइन, विभिन्न टुरिज्मका प्रडक्ट हामी बढाउँदैछौँ। अनि त्यसपछि हिजोभन्दा कम नेपालमा बस्ने, हिजोभन्दा कम खर्च गर्ने भयो भने आम्दानी हुन्छ राज्यलाई, राज्यले रोजगारी सिर्जना गर्न सक्छ, अनि नेपाली जनता खुसी हुन्छन्
यसका लागि राज्यले प्रभावकारी कदम चाल्नु पर्यो।
मजाले, एकदम जवाफदेही भएर, जिम्मेवार भएर तुरुन्तै काम नगर्ने मान्छेलाई कारवाही गर्नु पर्यो, उपयुक्त मान्छेलाई लानु पर्यो। त्यहाँ कुनै मोरमला हैजा गर्नु भएन, त्यसलाई चाहिँ 2 दिन पख 5 दिन पख भनेर हुँदैन। एउटा बिरामी छ अनि उसलाई उपयुक्त एन्टिबायोटिक दिएन भने त्यो बाँच्छ, समयमै अपरेसन गरिएन भने त्यो मान्छे बाँच्छ। हो, त्यो कुरा सबै ठाउँमा लागु हुन्छ नि। योग्यता सक्षतम भने नि 19-20 पनि हुन्छ, नम्बर ल्याए जस्तो। 10 र 20 भयो भने के हुन्छ, 10 नम्बर ल्याउने मान्छे बोर्ड फर्स्ट भइदियो अथवा फर्स्टमा नाम आयो भने 19मा आउने मूल्याङ्कन 20मा भयो भने केही प्रभाव हुँदैन। एउटा मान्छेको बुझाइ र अर्को मान्छेको बुझाइ फरक हुनसक्छ, तर तपाईँ 10 र 20को भने कति फरक हुन्छ भन्नु त। 10 नम्बर ल्याउने मान्छेले 20 नम्बर ल्यायो अथवा 90 नम्बर ल्याउने मान्छेले 100 ल्यायो ठिकै होला, तर 50 नम्बर ल्याउने मान्छेले 100 ल्यायो भने उपयुक्त मूल्याङ्कन भयो त। त्यो मूल्याङ्कन गर्ने विधि टाइममै भइदियो भने यी समग्र पदयात्रा क्षेत्रका समस्या, तपाईँ रेस्क्युको कुरा गर्नुहोस् अथवा बाटोको कुरा गर्नुहोस्, ट्याक्सको कुरा गर्नुहोस् होइन, सुरक्षाको कुरा गर्नुहोस्, क्वालिटीको कुरा गर्नुहोस्, यी सबै कुरा चाहिँ जुन पदयात्रा क्षेत्रमा समस्या छ भने ट्राभल क्षेत्रमा पनि ट्याक्सका समस्या छन्, होटल क्षेत्रमा पनि उद्योगको रूपमा सुविधा नपाएर त्यहाँ क्षेत्र छ, राफ्टिङ क्षेत्रमा पनि त्यहाँले त्यही ढङ्गले एउटा व्यावसायिक रूपमा चाहिँ उसले जुन पाउनुपर्ने सुविधाहरू हुन्, जुन ट्रेकिङ गाइडका सेक्युरिटीका कुराहरू, ट्राभल के अरे राफ्टिङ गाइडका सेक्युरिटी, आज नेपालका राफ्टिङ गाइडहरू चाहिँ जापानमा गएर अथवा विश्वका अरू देशमा गएर चाहिँ मनज्ञ पैसा कमाएर बसिरहेको थियो। हेर्नु त, उपयुक्त जनशक्ति उता गएको छ, यता जनशक्ति छैन, टाइममा छैन जनशक्ति। जति बेला सिजन आउँछ, जति बेला ऊ हुन्छ त्यो मान्छे अनि पर्यटन आउँछ त भन्यो भने यो वातावरण चाहिँ राज्यले त्यो बनाउनु पर्यो। त्यो बनाउनका लागि समस्या समाधान चाहिँ छिटो छरितो ढङ्गले जवाफदेही र जिम्मेवार भएर चेक एन्ड ब्यालेन्समा काम गर्ने स्थिति भयो भने समग्र पर्यटनले करोड पर्यटक भनिरहँदा हाँस्लान् मान्छे। अब होटलले 60 लाख पर्यटक चाहिँ धान्छ भन्छ, पर्यटक आउँछ 11 लाख, 60 लाख धान्ने होटल लसमा गएन। अनि त्यसले 60 लाखले चाहिँ रोजगारी दिन्छ त, दिन सक्दैन नि त धेरैलाई।
हस्
त्यो स्थिति हुँदैन र राम्रो बनाउनका लागि हामी सबै जिम्मेवार हुनुपर्छ आफ्नो ठाउँमा।
हस्, धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि।
पक्कै पनि आज हामीले कुराकानी गऱ्यौँ पर्यटन क्षेत्रको विकास र भइरहेका गतिविधिका विषयमा। हामीसँग हुनुहुन्थ्यो टानका पूर्व अध्यक्ष, नेपाल पर्यटन बोर्डका पूर्व उपाध्यक्ष चन्द्र रिजाल। अहिलेलाई कोर इस्यु यति नै, अर्को विषयसहित पुनः उपस्थित हुनेछौँ। बिदा दिनुहोस्, नमस्कार।